नमस्कार साथीहरू, राजनीति स्वार्थ अनि भागभण्डाको खेल मात्रै रहेछ। यो भ्रम तोड्न नयाँहरूले सक्नु पर्थ्यो, अनि पो नयाँ अनि पो फरक, नत्र त यही खेल खेल्न अर्को खेलाडी किन चाहिन्थ्यो हामीलाई? कसको स्वार्थ बाजियो, को नमिलेको समयले बताउला। तर जे भयो दुखद भयो, पुरानालाई झन् जित्ने अवसर भयो। पार्टीमा भागभण्डा भन्दा देश बनाउने कुरा माथि हुनुपर्थ्यो नयाँहरूमा, तर उनीहरूमा पनि पुरानो जस्तै स्थिति देखियो। जे भयो नमज्जा भयो। हजुर, यति भनिसक्दा पक्कै बुझ्नुभयो होला म के भन्न खोज्दैछु भनेर। हजुर, भाँडियो राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नेपाल पार्टी बीचको एकता। 12 दिन अगाडि अर्थात् पुस 24 गते मध्यराति एकता भएको थियो। त्यही सहमति पत्रमा बालेनलाई साक्षी राख्दै दुई पार्टी बीच एकता भएको घोषणा गरिएको थियो, तर त्यो एकता आज पुस 26 गतेसम्म आइपुग्दा टुटिसकेको छ। कुलमानले रासपाले एकता टुटेको एकपक्षीय घोषणा गरेको बताएका छन् भने रविले पनि कुलमानले अनेक सम्भव हुन नसक्ने मागहरू राखेको हुँदा एकता अगाडि बढ्न नसक्ने भनेर रासपा केन्द्रीय समितिको भर्चुअल मिटिङमा बताएका छन्। अन्तत जे भए पनि कुरा पदीय भागभण्डामै नमिलेको भनेर प्रष्टै बुझ्न सकिन्छ। दुई पक्षबीच मजाले पदको बार्गेनिङ भएको र कुरा नमिल्दा एकता हुन नसकेको भनेर सजिलै अनुमान गर्न सकिन्छ। बालेन रासपा मिल्दा पनि कुलमानसँग वार्ता भएको थियो, तर त्यो बेला पनि कुलमानले पदीय भागभण्डा नमिलेकै कारण पार्टी एकीकरण नगरेको बुझिएको छ। तर बालेन टिम र रासपा बीच भने त्यो बेला एकीकरण सजिलै भएको थियो। त्यसपछि बालेन र रविले कुलमानलाई मिलाउन धेरै प्रयास गरेको देखिएको थियो, तर त्यो एकता हुन सकेको थिएन र उज्यालो नेपालले आफ्नो समानुपातिको सूची निर्वाचन आयोगमा बुझाइ पनि सकेको थियो। पछि सुदन गुरुङले कुलमानलाई पनि मिलाएर सँगै लग्नुपर्छ भन्दै आफूले आफ्नै गाडीमा हालेर रवि अनि बालेन भएको ठाउँमा लगेका थिए र वार्ता भएको थियो। त्यस पश्चात रवि, बालेन अनि कुलमान बीच एकता भएको थियो। जब उनीहरूबीच एकताको कुरा भयो, सुरुमा कुलमानले सभापति आफूलाई चाहिने भन्दै अडान राख्दै आएका थिए, तर सभापति नपाउने भएपछि उनी जबरजस्ती मन नभई नभई सहमतिमा जुटेको भनेर बुझ्न सकिन्छ। एकीकरण भए पश्चात पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पदको बार्गेनिङ गर्दै आइरहेका थिए। त्यो सँगै पछिल्लो अवस्थामा उनले रासपाको नाम फेरेर उज्यालो पनि जोड्नुपर्ने, चुनाव चिन्ह फेर्नुपर्ने, रासपामा कुलमानलाई वरिष्ठ उपसभापति दिनुपर्ने जस्ता मागहरू राखेका थिए। अनि त्यो सँगै उज्यालो नेपाल पार्टीबाट पदाधिकारीमा 5 जना र सचिवालयमा 7 जना आफ्नो मान्छे हुनुपर्ने माग राखेका थिए। त्यो सँगै प्रत्यक्षमा जित्ने क्षेत्रहरूमा नामै तोकेर आफ्नो उम्मेद्वारहरू उठाउनु पर्ने अनि उज्यालो नेपालको सबै केन्द्रीय सदस्यलाई रासपाको केन्द्रीय सदस्य बनाउनु पर्ने माग कुलमानले राखेका थिए। तर आज भएको उज्यालो नेपालको पत्रकार सम्मेलनमा भने कुलमानले भने आफूहरू रासपासँग ठूलो पद र प्रधानमन्त्री मात्रै होइन, आफू साधारण सदस्य भएर बस्न पनि तयार भएको, तर रासपाले त्यसमा पनि सहमति नगरेको कारण एकता भङ्ग भएको बताएका छन्। यति बेलासम्म आइपुग्दा यस्तो भागभण्डाको एकता गरेको भन्दा नगरेकै ठिक हुन्छ भनेर धेरैले बताउन थालेका छन्। रासपाले यसको बारेमा अफिसियली रूपमा केही बताएको छैन, तर उज्यालो नेपाल पार्टीले भने पत्रकार सम्मेलन गर्दै रासपाले एकता तोडेको घोषणा गरेको हुँदा अब आफूहरू एक्लै अगाडि बढ्न बाध्य भएको हौँ भनेर पत्रकार सम्मेलन मार्फत बताएका छन्। बाहिर खबरमा आए अनुसार रविले बालेनलाई अन्तिम पटक कुरा गर्न बताएका थिए, तर बालेनले भने उहाँसँग सहमति हुन नै सक्दैन, म सहमतिको प्रयास गर्दा गर्दै थाकिसकेको छु भनेर बताएका थिए भनेर बाहिर खबर आएको छ। यो सँगै बालेन रवि एक टिम भर्सेस कुलमान अनि हर्कहरू अर्को अलग अलग टिम बीच नयाँ नयाँ बीच नै प्रतिस्पर्धा हुने देखिएको छ, जसले गर्दा एकले अर्काको भोट काट्ने निश्चित देखिन्छ। नयाँहरू मिल्न नसक्दा त्यसको फाइदा पुरानोले उठाउने पक्कै देखिएको छ। देशलाई लोडसेडिङ मुक्त गराउन थ्री फेजको पावर लगाउने कुलमानजी राजनीतिमा भने किन यति चाँडै भोल्टेज डाउन भयो? रवि र बालेन जस्ता ऊर्जावान युवाहरूले एउटा आशा देखाइरहेको बेला घन्टीको आवाजसँगै उज्यालोको नयाँ यात्रा सुरु होला कि भन्ने जनताको अपेक्षा थियो, तर 12 दिनमै फ्युज उडे जसरी घन्टी घरबाट चुपचाप निस्किएर कुलमानले अलि काँचो र कमजोरी देखाएका छन्। सबै कुरा मिलाएर अगाडि बढाउनुको सट्टा बीचमै हात झिक्नु भनेको उज्यालोबाट अँध्यारोतिर देशलाई धकेल्नु जस्तै हो। जनता त उज्यालोको लागि रवि, तपाई अनि बालेन एउटै सर्किट भएको हेर्न चाहन्थे, तर बीचमै त्यसरी फ्युज झिक्नु तपाई जस्तो योद्धाको लागि सुहाउने कुरा थिएन। निर्णय अलि बढी काँचो नै भयो कि कतै यो सर्ट सर्किटले देशलाई अन्धकारतिर धकेल्ने त होइन? हस् त, आजको लागि यति नै। तपाईलाई के लाग्छ? तपाईको विचार तल कमेन्टमा लेखिदिनु होला अनि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।